यतिखेर अब प्रधानमन्त्रीलाई भेट्नलाई एकदमै गाह्रो हुन थालेको छ। फेरि हिजो पनि मिरज ढुङ्गाना प्रधानमन्त्रीलाई भेट्छु भन्दै बालुवाटारमा गएका थिए, प्रहरीले समातेर जेलमा पो थुनिदिए। प्रधानमन्त्रीलाई भेट्ने चाहना राख्नु बित्तिकै अहिले यतिखेर जेनजीहरू भटाभट जेल गइरहेका छन्। यता महेश बस्नेतलाई हिजो फेरि जेनजीहरूले नै अलिकति धरपकड गरेर हुलदङ्गा गरेर झन्डै झन्डै कर्फ्यू नै लाग्ने स्थिति आयो। धनगढीतिर पनि सेना नै रोडमा निस्किनु पर्यो। यो दुईटा विषयलाई, हिजोको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब जहाँसम्म मिराजहरूको कुरा छ, त्यहाँ यिनीहरू सिंहदरबार बेकार गइराखेका छन् के, बालुवाटार सिंहदरबार जे भनौँ, जहाँ प्रधानमन्त्रीलाई भेट्नुपर्ने कामै छैन।
सिंहदरबार होइन, बालुवाटार गयो हिजो।
यो प्रधानमन्त्री यिनीहरूको हुँदै होइन, होइन, यो कति भन्नु हामीले त, हामीले भनेकै छ त यिनीहरूको माग के हो, होइन। 21 गते चुनाव घोषणा गरेकै छ है, त्यसबाट पछाडि हट्न सक्दैन सरकार, चुनावबाट पछाडि हट्न सक्दैन।
हो।
फागुनको बदलामा चैतमा जाला, चैतको बदलामा वैशाखमा जाला, तर चुनाव गर्दिनँ भन्न त सक्दैन यो सरकारले, हो कि होइन?
हो।
त्यही चुनावमा आफ्नो माग चाहिँ म जनताबाट अनुमोदन गराउँछु, जनमत सङ्ग्रह गरौँ भनेर मैले त भनिहालेको छु नि, माइती घरमा फेरि सुरु गर्नु, आफ्नो गल्ती महसुस गर्नु, अब हामीले गल्ती गऱ्यौँ फेरि जनतामा जान्छौँ, जनताले साथ दिइहाल्छ नि। जनताले अहिलेसम्म कुनै पार्टीलाई साथ दिएको छैन है।
हो।
त्यो भएको हुनाले फेरि जनता त अहिले पनि पर्खिराखेका छन् नि त तपाईँहरूलाई त, यो युवा पुस्तालाई पर्खिराखेको छ।
हो।
उनीहरूले पुरानालाई मान्ने भएको भए आज यो के अरे महेशलाई लखेट्दाखेरि जनताले विरोध गर्थ्यो होला नि त, तपाईँहरूकै विरोध गर्थ्यो होला, जेनजीहरूकै विरोध गर्थ्यो होला, यो पुस्ताकै विरोध गर्थ्यो होला।
हो।
यो पुराना नेताहरूपट्टि कसैको पनि आस्था छैन, विश्वास छैन। यिनीहरूले 35 वर्ष लुटिसके। अब तपाईँहरूलाई त मौका दिएकै थियो 24 गते, अब त्यो मौका फेरि एकपल्ट जनतामा जानुहोस्। जनतामा सरकारै जाँदैछ, पार्टीहरू नै जाँदैछ भने तपाईँहरू पनि जानुहोस्। तपाईँहरूको क्यान्डिडेट पर्दैन, तपाईँहरूले आफ्नो जन्मसङ्ग्रहको एउटा ब्यालेट माग्नुहोस्, त्यति माग्ने त हक छ नि त। त्यस बेला पनि यो सरकारले पोजिटिभ जवाब, सकारात्मक जवाब दिएर निर्णय गरेन भने अनि जनताले तपाईँहरूलाई साथ दिन्छन्। अहिले तपाईँहरूलाई जनताले साथ दिने आधारै छैन। त्यस बेला 23 गतेको तपाईँहरूको माग राष्ट्रिय माग थियो, हरेक जनतालाई असर परेको थियो। त्यहाँ नरसंहार गरेको हुनाले 24 गते हामी सबै उठ्यौँ। अब त्यो 24 गतेको जुन आशय हो, जुन उद्देश्य हो, त्यो त पुरा भएको छैन जनताको पनि, होइन? तपाईँहरूको मात्रै होइन, जनताकै पुरा नभएपछि तपाईँहरू त जनताकामा जानु पर्यो नि।
यत्रो समयसम्म 2-3 महिनासम्म मुख थुन्ने काम भयो, अब हामी मुख थुनेर थुनिन्नौँ भन्दै थिए हिजो मिरज ढुङ्गानाले।
त मुख खोल्ने ठाउँ त माइती घर हो भन्दैछु त म। त्यहाँ गएर खोलेर के गर्नु? त्यो न देख्छ, न सुन्छ, न बोल्छ। त्यो मूर्तिसँग कुरा गरेर के काम? अहिले सुशीलाजी ढुङ्गाको मूर्ति हुनुभएको छ, उहाँ अहिले मान्छे होइन, उहाँ एउटा प्रतीक मात्रै हो यो 12 बुँदेको। तपाईँहरू 12 बुँदेसँग 24 गते पनि टक्राउनु भयो, 12 बुँदेलाई फ्याल्नुभयो, त्यसको बदला लिँदैछ 12 बुँदेले तपाईँहरूसँग। कस्तो नबुझेको, म त भनि नै राखेको छु नि।
सुशीला कार्कीको सरकारले जेनजीहरूसँग बदला लिँदैछ।
12 बुँदेले सुशीला कार्की त उही एउटा मूर्ति थापना गरेर तपाईँ पूजा गर्नुहुन्छ त्यो मात्रै हो नि त, अरू के हो?
सुशीला कार्की सरकार 12 बुँदे भएपछि
तपाईँ पशुपतिनाथमा जानुहुन्छ दर्शन गर्न, त्यहाँ त पत्थरकै लिङ्ग छ नि त, व्यक्ति त छैन।
हो।
त्यो पशुपतिनाथको लिङ्गले त्यहाँ त बोल्दैन, हो कि होइन? अनि त्यहाँ कराएर के मतलब? तपाईँले त मनै मन माग्ने हो नि त, हो कि होइन? त तपाईँले मनै मन माग्ने भनेको सुन्ने ठाउँ भनेको जनता हो, तपाईँहरूको भगवान् जनता हो। देशको भाग्य पनि जनतासँग छ। जहाँ जुन ठाउँमा भाग्य छैन त्यहाँ तपाईँ गएर के गर्नुहुन्छ?
अब
के अब मिरजको पक्षमा खासै मान्छे नदेखेर मिरज पनि चर्चामा आउनको लागि, स्टन्ट गर्नको लागि मात्रै त्यसरी पक्राउ पर्ने, दिनकै पुलिस हटाउन जाने, पक्राउ परिदिने, त्यो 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 त आइडिया थालेको होइन फेरि मिरजले।
होइन, 12 बुँदेले खोजेकै यही हो भाइ। उनीहरूले के खोजेको हो भने हामीसँग आऊ, जनताकामा नजाऊ, जनतामा गएदेखि त जनताले त साथ दिएर फेरि जनताले त यिनीहरूको विरोध गर्छ नि। त्यो जनतामा जानबाट रोकेको हो क्या, यतापट्टि ललिपप देखाएर यी हामी नै गरिदिन्छौँ भनेर जुन गर्यो, गर्ने भए 3 महिना भइसक्यो, अब त 3 महिना मात्रै बाँकी छ नि त चुनाव आउन, होइन त?
हो, ठ्याक्कै 100 दिन।
अनि किन त्यहाँ गएको? 3 महिनासम्म नसुन्ने, नबोल्ने, नहेर्ने त्यस्तो पनि मूर्तिको अगाडि किन तपाईँहरू समय बर्बाद गर्नुभएको छ मलाई थाहा छैन।
अब जसरी हुन्छ चुनावमा आलटाल गरेर या मान्छेलाई अल्मलाएर हो चुनावसम्म पुर्याउने यो सरकारको नियति छ। चुनाव जसरी पनि गराउने भन्ने नियत छ। हिजो गृहमन्त्री ओमप्रकाश अर्यालले पनि भन्दै थियो चुनाव हुँदैन भनेर एउटा तत्त्वहरूले भनिरहेका हुन्छन्, चुनावप्रति मान्छेको कति आकर्षण छ भन्ने कुरा त यो सबै दलहरू दर्ता भएन आएको हिसाबले देखिन्छ भन्दै हुनुहुन्थ्यो। सबै दल दर्ता गर्नुको मतलब यो हो कि अब देशमा चुनाव यही अन्तर्गत हुन्छ, त्यो हो।
अब ओम प्रकाशजीले कसरी भन्नुभयो उहाँ नै जान्नुहुन्छ, सबैका आफ्ना आफ्ना इन्ट्रेस्ट छन्। अघि एक दिन न एक दिन त जनताकै जानुपर्छ नि जसले पनि, हो कि होइन?
हो।
आज नजाला, फागुनमा नजाला, चैतमा जाला, वैशाखमा नजाला, अर्को वर्ष जाला, तर एक दिन न एक दिनका जनताका जानै पर्छ। किनभने त्यही जनतामाथि शासन गर्ने हो, हो कि होइन?
हो।
त्यहाँ नगइकन त धर छैन। त्यसकारण चुनाव चाहिँ हुन्छ नै। अघि अब कस्तो चुनाव हुन्छ? अगर जन्मसङ्ग्रहको एउटा पेपर त्यो 21 गते राख्ने हो भने भोलिदेखि जनता जराक जुरुक हुन्छ। सबैको चुनावमा इन्ट्रेस्ट छ। इन्ट्रेस्ट भनेको मतलब नगई नहुने भएको छ, हो कि होइन? अनि त्यहाँ तपाईँलाई जानको लागि चाहिँ उनीहरूले आफ्नो वातावरण बनाउँदैछ, होइन? जब अनुकूल हुन्छ त्यस बेलामा यिनीहरू जाने, त्यो चिजको लागि यिनीहरू दर्ता गरेको हो। तर के छ भने बेहुलो चाहिँ तयार छ, बेहुली मानेको छैन। हेर्नुहोस्, अनि बिहा कसरी हुन्छ? बेहुलो चाहिँ आएर जग्गामा बसिसक्यो, बेहुली आउँदैन, साथीका गएर बेहुली लुकेको छ। अब यी चुनाव लड्ने जति चाहिँ तयार भए, होइन? भोट दिने हामी तयार छैनौँ, किनभने हामीलाई यो बेहुलै मन परेको छैन, गर्नुहुन्छ के, हो कि होइन? त्यस्तो जग्गेबाट पनि भागेको त किस्सा सुनेको होला नि भाइले त गाउँघरमा, हो कि होइन?
हो हो हो।
ठ्याक्कै त्यो भएको छ अहिले।
अब पुराना पार्टीको कुरा गर्दाखेरिमा अब महेश बस्नेत अहिले एमालेमा सबैभन्दा अलिकति सक्रिय नेता जस्तो देखिन्छन्। उहाँले बेला बेलामा विभिन्न खालको अभिव्यक्तिहरू दिइराख्नुहुन्छ, त्यसै कारणले हो कि क्या हो, उहाँ जता जानुहुन्छ त्यहाँ आक्रमण हुन्छ उहाँमाथि। सिमराको घटनाबाट सुरु भएको, अस्ति उता वीरगन्जतिर विराटनगरतिर पनि त्यस्तै भयो, हिजो धनगढीमा पनि त्यस्तै भयो, हिजो त झनै धकेला धकेल भएर झगडा हानाहानै भयो, सेनै सडकमा निस्किनु पर्ने बाध्यता आइपर्यो। अब यो पुराना नेता या महेश बस्नेत या एमाले, यिनीहरूलाई अब जता जान्छ ठोक्ने यो प्रवृत्ति चलाएको छ अहिले जेनजी या आम जनताले भनौँ। अनि यो बिचमा अब यिनीहरू चुनावमै गए पनि कसरी सम्भव हुन्छ यो?
यो 27 गते काट्नुहुन्न ओलीजीले है। त्यो किन भनेदेखि 6 गतेको जुन शक्ति प्रदर्शन थियो त्यसको भोलिपल्ट बिहान त हामी दाजुभाइ त कुरा गरेकै थियौँ नि त, ओलीजीको अब पतन सुरु भयो भनेर मैले त्यतिखेरै भनेको थिएँ है।
हो हो हो।
कस्तो हुन्छ भाइ भने जब नदी बग्छ नि, माथि तपाईँले पानी बगेको देख्नुहुन्छ, तर सक्कली करेन्ट चाहिँ तल हुन्छ, तपाईँ देख्नुहुन्न क्या। एमाले भित्र अन्डर करेन्ट चलिराखेको छ। अब चुनावको तयारी छ, हो कि होइन? अब त सबैले सिरियसली लिन थालिसके चुनाव, हो कि होइन?
हो।
अब के अरे हाम्रो ईश्वरजी, उनको प्यानल बन्दैछ। यो जहाँ जहाँ महेश जान्छन् त्यो चुनावको प्रचारको लागि गएको हो, होइन?
हो, तर त्यहीँ कुटी खान्छन् फेरि।
त्यहाँ कुटाइ खान्छन् र त्यहाँ एमालेका उनैका गुट बाहेक अरू त्यहाँका अलिकता कहलिएका नेताहरू जम्मा हुँदैनन्। त्यसैले के देखाउँछ भनेदेखि अबको 27 गतेको महाअधिवेशनमा त्यो अन्डर करेन्ट तपाईँले देख्नुहुन्छ, त्यसले बगाउने शक्ति चाहिँ त्यसमा छ क्या। त्यो माथिको छालले चाहिँ बगाउँदैन, त्यो तलको पानीले बगाउँछ, त्यसको करेन्टले बगाउँछ। ओलीजीको अब मेरो विचारमा र अहिलेको राजनीति हिसाबले, भू राजनीतिले पनि ओलीजीको दिन सिद्धिसकेको छ।
अब 15 दिन पनि बाँकी छैन ओलीहरूको त्यो महाधिवेशन आउनलाई। यति छिटै ओली अनपपुलर भइसकेको छ पार्टीभित्र, अहिलेसम्म त त्यस्तो विधि ओलीलाई टक्कर दिन सक्ने जस्तो त कोही पनि देखिएको जस्तो देखिँदैन। ईश्वरको त्यति धेरै सङ्गठन छैन जस्तो देखिन्छ पार्टीभित्र।
होइन, त्यो आक्रोशले सिद्ध्याउँछ क्या। बालेनले जित्छ भनेर कसैले सोचेको थियो? त्यो त कङ्ग्रेस र एमाले प्रतिको घृणाले बालेन जितेको हो नि। त्यसलाई भन्छन् अन्डर करेन्ट क्या। मान्छे चुप लागेर भोट दिने बेलामा बाहिर आउँछ। कङ्ग्रेसको उम्मेदवार बालेनको बेलामा, महानगरपालिकाको चुनावको बेलामा कङ्ग्रेसको उम्मेदवार जाँदाखेरि भिड देखेको थियो कि थिएन भाइले?
हो।
एमालेको त्यो के अरे पहिलेको उम्मेदवार जाँदाखेरि भिड देखेको थियो कि थिएन? त्यो भिड कता गयो? भोट हाल्ने बेलामा त्यो भिड त अर्कोतिर गयो। त्यस्तो हुन्छ अन्डर करेन्ट। एमालेमा त्यो सुरु भइसकेको छ। मेरो विचारमा मुङ्सिर ओलीजीले काट्नुहुन्न, अहिले पार्टीमा परिवर्तन आउँछ एमालेमा।
मङ्सिर 27 पछि ओलीको शक्ति सकियो।
पार्टीहरूको यहाँ के छ भने तपाईँ एउटा हेर्नुहोस् न, यहाँ जसले पनि राजा नआइकन देश बन्दैन बाँच्दैन भन्छन् एक खाले, एक खाले ओली नभइकन देश बाँच्दैन भन्छन्, यो सुन्नुभएको छ कि छैन नारा?
हो हो हो।
एक खाले शेरबहादुर नभइकन हुँदैन, जतिसुकै टाउको फोडाए पनि महाअधिवेशन हुँदैन भन्छ, भन्छ कि भन्दैन? किनभने यो महाधिवेशनमा शेरबहादुर उठ्न पाउँदैन, तेस्रोपल्ट उठ्ने विधानमा छैन। त महाधिवेशन भयो कि शेरबहादुर सिद्धियो, हो कि होइन?
हो।
त उसलाई त लम्ब्याएर बस्नु छ र जसले जसले सोध्छ कि शेरबहादुर नभइकन नेपाल बाँच्दैन भनेर सोचेको छ। त्यस्तै एकखाले मूर्खहरूले प्रचण्ड नभइकन देश बाँच्दैन भनेर त प्रचण्ड त आफ्नै मुखले भनेर हिँडिराखेका छन्, हो कि होइन?
हो।
तर यहाँ के बुझेको छैन भने यी पाँचजना व्यक्तिले देश बाँच्ने भएदेखि त पृथ्वीनारायण शाह मरेको त 250 वर्ष भइसक्यो नि, त्यो पनि नेपाल बाँचिराखेको छ, त्यसले त बाँच्ने त होइन, हो कि होइन? कसैले पनि कङ्ग्रेसले देश बचाउँछ भनेर भनेको सुन्नुभएको छ?
छैन।
कसैले पनि एमाले देश बचाउँछ भनेर महेशको मुखबाट सुन्नुभएको छ? त्यो एमाले भनेकै ओली हो, ओली नभइकन एमाले हुँदैन, ओली नभइकन देश बाँच्दैन भन्छ कि भन्दैन?
हो।
त्यस्तै प्रचण्डको पनि त्यही छ, म नभइकन देश हुँदैन, मलाई प्रधानमन्त्री हुने मन चाहिँ छैन, तर सबै तपाईँहरूले भन्यो भने म भइदिन्छु भनेर भनेपछि म नभइकन हुँदैन भन्ने छ। आफ्नो पार्टी पो चाहिन्छ त, पार्टीको सिद्धान्त हुन्छ, व्यक्तिको त केही सिद्धान्तै हुँदैन नि त, हो कि होइन?
हो।
त त्यो चिज गलत चिज गरिराखेका छन् अघि। अब आज चाहिँ अब खबर आयो आजको केन्द्रीय कमिटीको मिटिङ कङ्ग्रेसको फेरि सोमबारको लागि सर्यो अघि।
सर्यो।
यो मलाई के लाग्छ भने अब आज कति गते भयो?
11 गते।
11 गते भयो। अब त 16 दिनमा त सुरु भइहाल्यो एमालेको, होइन?
हो।
ओली सिद्धिएपछि अनि यिनीहरूले निर्णय गर्छ
ओली सकिएपछि, ओली नेतृत्वबाट हटेपछि।
एमालेको नतिजा हेरेर, किनभने यी तिनटै शेरबहादुर, ओली, प्रचण्ड दुई टाउके बच्चा देखेको छ कि छैन? साइमिज ट्विन भन्छन्, होइन? त्यो ट्विन भनेको दुईटा, ट्रिप्लेट भनेको तिनटा, होइन? यिनीहरू साइमिज ट्रिप्लेट हुन् क्या, ट्विन्स होइन, ट्रिप्लेट हुन् हो कि। एउटा मरेपछि अर्को सुक्न थाल्छ, हेर्नुहोस्। त्यस्तो यो 12 बुँदे व्यवस्थाको तीन तीन टाउके यिनीहरू मन्स्टर हुन्, राक्षस हुन्।
होइन। एउटा टाउको सिद्धिएपछि अर्को टाउको आफसे आफ सिद्धिन
तिनजना मध्ये जो सिद्धिए पनि सकिन सुरु गर्छ अरू।
सुरु गर्छ। त्यसैले पनि यो अड्काइराखेको हो
शेरबहादुर त सकिनेवालै छ।
होइन। शेरबहादुर अझै पनि लडाइँ गरिराखेको छ नि, ओली पनि लडाइँ गरिराखेकै छन् नि त, सजिलोसँग निर्विरोध त हुँदैनन्, हो कि होइन?
हुँदैन।
अब त्यहाँ ओली सिद्धिएपछि अटोमेटिकली शेरबहादुरको पकड सिद्धिन्छ कङ्ग्रेसबाट। त्यसको कारण के हो भाइहरूलाई भनौँ भने यहाँ यो 12 बुँदेलाई राखेर चाहिँ पार्टीहरूलाई सिद्ध्याउने खेल भइराखेको छ। त्यो पार्टीहरू सिद्ध्याइसकेपछि के हुन्छ भने यस्तै एनजिओ आइएनजिओहरूको मात्रै सङ्गठन हुने भयो, पार्टीको त सङ्गठन सिद्धियो, अनि एनजिओ आइएनजिओहरूको मात्रै सङ्गठन हुने भयो। त्यसमा बुद्धिजीवी पनि लागेका छन्। बुद्धिजीवीले नसमातेको, एनजिओ नसमातेको बुद्धिजीवी बहुत कम छन्, हो कि होइन?
हो।
त्यो कुरा त अस्ति ट्रम्पले यो के अरे दलालहरूको देश हो, करप्ट कन्ट्री हो, हामी होइन फ्रड हो यो, हो कि होइन?
फ्रड।
र हामी एनजिओहरूको पैसा रोकिदिन्छौँ भनेपछि यहाँ कस्तो कस कसका नाम आए, हो कि होइन?
हो।
त्यस्तै यी सबैजना कहीँ न कहीँ कुनै न कुनै एनजिओमा अधिकांश आफूलाई बुद्धिजीवी बनाउनेहरू सरकारी कर्मचारीहरू आबद्ध छन्, एफिलिएटेड छन् है।
हो हो।
अब यी पार्टी सिद्धाइसकेपछि तिनीहरूबाट चाहिँ यहाँ देश कब्जा हुँदैछ।
अब ओलीहरू आफू पार्टी नेतृत्वबाट हट्नुपर्छ भनेर हो कि क्या? एउटा जाल त फ्याँकिरहेको छ नि सर्वोच्चतिर, संसद पुनर्स्थापितको रिट पनि दर्ता भइसकेको छ। त्यो जाल, त्यो बल्छीले चाहिँ उनीहरूलाई जोगाउन सक्छ? अब
मेरो विचारमा त्यसको औचित्य मतलब त्यसको ताकत चाहिँ सिद्धियो जस्तो लाग्छ मलाई। किनभने अगर कङ्ग्रेसले साथ दिएको भए, यो हिजो कि अस्ति कहिले दर्ता गरेका अरे होइन, हिजो दर्ता गरेको छ एमालेको प्रमुख सचेतक र सचेतकले।
हिजो दर्ता भएको छ। हो।
त्यस्तै कङ्ग्रेसको पनि श्याम घिमिरेले आफै मिडियामा आएर भनेकै थियो नि त, शेरबहादुरजीले भनेको होइन, मैले नै गर्दैछु भनेर पछाडि हटे नि त, हट्यो कि हटेन?
हो।
त्यस कारणले पुनर्स्थापित हुने चाहिँ कम चान्सेस छ। तर महाधिवेशन त छ, एमालेको महाधिवेशन छ, कङ्ग्रेस महाधिवेशनको सङ्घारमा सङ्घर्ष गरिराखेको छ।
हो।
एमालेको महाधिवेशनबाट यो पार्टी सिद्ध्याउन पाए, कङ्ग्रेसलाई सिद्ध्याउन पाएदेखि के हुन्थ्यो भनेदेखि खास गरी कङ्ग्रेसलाई सिद्ध्याउन पायो भने दक्षिणपट्टिको या डेमोक्रेटिक धारको चाहिँ पकड चाहिँ बिग्रिन्थ्यो क्या। अब अहिले जति पनि नयाँ पार्टी आएका छन् कुनै पनि कम्युनिस्ट होइन नि त, हो कि होइन?
होइन।
त सबैले कसको भोट काट्ने हो भने कङ्ग्रेसको भोट काट्ने हो, हो कि होइन?
हो।
त डेमोक्रेट्सहरूको भोट त कङ्ग्रेसमा गइराखेको छ बल्कमा सबैभन्दा बेसी। त्यसलाई बिखराउने र त्यसलाई टुक्रा टुक्रा पारेर कमजोर पार्ने राजनीतिक स्थिति यो भइराखेको छ। त्यो हुने बित्तिकै के हुन्छ भने एनजिओ र आइएनजिओहरू कहाँबाट सञ्चालित छन्? विदेशबाट छन्, पश्चिमबाट छन् र तिनीहरू त्यो आइएनजिओहरूको कर्ताधर्तामा चाहिँ यो डिप स्टेट पनि आइएनजिओहरूले नै कन्ट्रोल गरिराखेको हुन्छ।
हो।
हेर्नुहोस्, त्यो भएको हुनाले नेपालबाट डेमोक्रेटिक राजनीति सिद्ध्याउने खेल भएको हुनपर्छ यो मेरो विचारमा। किनभने यति लम्बिनु 1.5 महिना कङ्ग्रेसको केन्द्रीय कमिटीले निर्णय नगर्नु यो बिचौलियाहरूको हात हो। बिचौलियाहरूले नेपाली कङ्ग्रेस सिद्ध्याउने ठेक्का लिएको हुनुपर्छ। बिचौलियाहरू त्यहाँ 35 वर्ष पहिले नै, 33 वर्ष पहिले नै त्यहाँ प्लान्ट गरिसकेका छ अमेरिकाले है। अब यो कुरा सबैले बुझ्नु
त्यसो भने अमेरिकातिरबाटै प्लान भइरहेको हो अहिले यो काङ्ग्रेसको जुन जुन किचलो।
हो। यो यहाँ किचलो भयो भनेदेखि भारत र चाइनामा कहिले पनि शान्ति हुँदैन। हेर्नुहोस्, तपाईँलाई म एउटा भर्खरको किस्सा सुनाउँछु, भएको कुरा। अस्ति चाइनाको एउटा इन्टरनेसनल एयरपोर्टमा अरुणाचल प्रदेशको एकजना केटी इन्डियन पासपोर्ट भनेर 18 घन्टा केरकार गरेर रोक्यो।
हजुर।
त्यो ट्रान्जिट प्यासेन्जर थियो, उसलाई जानुपर्ने थियो जापान, तर उसको फ्लाइट समातिछ क्या China via China en route, त्यो चाइना भएको हुनाले त्यहाँ केही घन्टा पर्खिनु पर्यो अर्को प्लेन समात्नलाई, हो कि होइन? अनि त्यहाँ बस्दाखेरि उसको त्यो पासपोर्ट हेऱ्यो। पासपोर्ट हेर्दाखेरि कहाँ भन्दाखेरि अरुणाचल। अब अरुणाचल त हाम्रो भनेर चाइनाले क्लेम गरिराखेको छ, त चाहिँ अरुणाचल भएपछि त इन्डियन पासपोर्टमा कसरी आइस, त त चाइनिज पासपोर्टमा हुनुपर्ने, त इन्डियन होइन भनेर रोकिदियो। यसले बवाल भयो, दुनियाँभरिको मिडियामा यो सनसनी फैलियो है। अनि भारतीय त्यहाँ काउन्सिलरहरू हुन्छन्, आएर त्यो सबै मिलाए है। त्यसपछि चाइना र भारतले के विज्ञप्ति निकाल्यो भनेर भने हाम्रो बोर्डरमा शान्त हुन्जेलसम्म चाहिँ, शान्ति हुन्जेलसम्म चाहिँ हाम्रो रिलेसनमा केही फरक पर्दैन, जसले जे भने पनि भनेर भारतको परराष्ट्र मन्त्रालयले भन्यो। अनि चाइनाले पनि हाम्रो बोर्डरमा चाहिँ शान्ति छ भनेर भन्यो। भनेको मतलब उनीहरूको मेन प्रब्लम बोर्डरमा अशान्ति भयो भने उनीहरूकोमा खलबली हुने रहेछ, हो कि होइन?
हो।
त हामी त 1100 किलोमिटर बोर्डर हो, अनि त्यो विदेशी शक्तिले यही बोर्डर भएको हुनाले यहाँ अशान्ति ल्याउन खोजेको। अब अशान्ति ल्याउनलाई के गर्नु पर्यो? यस्तै असन्तुष्ट वर्ग छ, त्यसलाई उचाल्नु पर्यो, पार्टीहरूलाई कमजोर पार्नु पर्यो, बिचौलियाहरूको जिम्मामा पार्टी दिनु पर्यो। तपाईँ एउटा कुरा भन्नुहोस्, ईश्वर पोखरेल त्यो व्यक्ति हो जसलाई पानी ट्याङ्कीमा पैसा लुकाएको भन्ने चार्ज लागेको छ, उसको पानी ट्याङ्कीमा पैसै भेटिएको हो, त्यो सबैलाई थाहा छ होइन? त के अरे चोर डाका गयो भने पनि चोर आयो, त्यो चोर त पछि फेरि डाका हुन्छ नि त, हुन्छ कि हुँदैन? भनेपछि कुनै राम्रो विकल्प त छैन
चोरलाई फालेर चण्डाल ल्याउने भने जस्तो।
हो त, हो कि होइन?
हो।
त अहिले जति यसलाई लम्ब्याउन सक्यो हो कि एमालेमा के अरे ओलीलाई कायम गर्न सके, मारमुङ्ग्रो गरेर जबरजस्ती गर्यो भने कङ्ग्रेसमा पनि हुने भयो। कङ्ग्रेसमा शेरबहादुर हुन्जेलसम्म यो जुन गेम प्लान छ नेपाललाई अस्थिर राख्ने, त्यसमा त विदेशी शक्ति पश्चिमाहरू त सफल हुने भए। यो सबै यसरी खेल हो क्या, कसरी फेरि चाइना र भारतको बिचको भएको राम्रो रिलेसनलाई बिगारेर यहाँ टेन्सन खडा गर्न खोजेको हो, यो भारतलाई कमजोर गर्न खोजेको हो। यो नेपाल त एउटा स्टेपिङ स्टोन हो क्या, त्यो त्यसलाई त्यहाँ टेकेर भारतलाई चाहिँ उही ढाड टेकेर टाउको हान्ने भनेको जस्तो त्यो कुरा मात्रै हो।
भनेपछि अब नेपालभित्र अस्थिरता मच्चाएर चाहिँ चाइना र भारतको द्वन्द्व गराउन चाहन्छन् पश्चिमा, त्यसैको उपज हो। अहिले एमालेमा पनि यो विभिन्न किसिमको गुट उपगुट भइरहेको, यता काङ्ग्रेसतिर त्यही भइरहेको, यो सबै त्यसैको परिणाम हो।
त्यसैको हो।
एमाले पनि पश्चिमातिर लाग्यो हो र?
एमाले त
एमाले पनि पश्चिमातिर लाग्यो हो र?
हो त नि, एमाले होइन ओली भनौँ न, होइन, लागेको छ। त्यसको लागि अब कोही नभेटेपछि अब विद्यालय ऊ दिएन, के अरे सदस्यता दिएन होइन, विद्यालय दिएको भए ईश्वर आउने थिएन।
सदस्य
अनि चाइनाले पनि सोच्यो कि यसलाई फाल्यो भनेदेखि ईश्वरलाई चाहिँ हामीले ल्याउन सक्यौँ भनेदेखि चाहिँ यहाँ स्थिरता आउँछ कि हामी भारत र नेपाल बिचमा।
भनेपछि ईश्वर पोखरेल पनि चाइनाले अघि सारेको मान्छे हो।
चाइनाले साथ दिन्छ, चाइनाले साथ दिन्छ, चाइनाले साथ दिएपछि भारतले पनि साथ दिन्छ, त्यो चाहिँ क्लियर कुरा छ। यो जुन कङ्ग्रेसमा स्थिरता ल्याउन खोजेर शेरबहादुरलाई फ्याल्नुमा चाइना र भारतले दुइटैले साथ दिन्छ।
भनेपछि भू राजनीतिको सपोर्ट ओलीलाई भन्दा ईश्वर पोखरेललाई बढी छ।
यो हेर्दाखेरि त्यो हो, तर के हो भनेदेखि यो जुन अमेरिकन डिप स्टेट आतङ्कवादी बिचौलियाको पकडमा जुन हाम्रो राजनीति छ त्यसबाट भारत र चाइनाले संयुक्त रूपले निकाल्छ।
अह हो।
एउटा आइमाईको केटीको कारण झन्डै झगडा भइसकेको थियो भनेदेखि त 1100 किलोमिटर त यो त उनीहरूको त बोर्डर हो नि, मान्छेभन्दा पनि मान्छे मरेर, एउटा मान्छे मरेर त केही पनि हुँदैन नि।
हो।
बोर्डरमा गोली चल्यो भनेर भने 1.5 अरब चाइना भारततिर, झन्डै 1.5 अरब चाइनातिर, तिनीहरू लडाइँ गर्छन् भनेको त्यो खतरा छ।
अब एमाले गर्न लागेको महाधिवेशन काठमाडौँको भृकुटी मण्डपबाट यता भक्तपुरको सल्लाहघारीतिर सार्नुपर्ने कारण चाहिँ के थियो फेरि?
अब यो कुरा उहाँले ओलीजी र महेश के भन्थे भनेदेखि कहिल्यै नदेखेको जनसङ्ख्या देख्छौ तिमीहरू भन्थे, हो कि होइन?
महेश। हो। अह
अब यो जुन ठाउँमा गर्ने होला त्यो भिड त त्यहाँ अट्दैन होला, यो त लुकेको हो क्या,
अह ए भृकुटी मण्डपमा भिड नअट्ने भएर चाहिँ सल्लाहघारीमा सारेको हो।
होइन? त्यहाँ भिडै नआउने भएर यहाँ आएको। त्योभन्दा पनि के छ भने आफ्नो छत्र छायामा राखेको हो उसले, के अरे महेशले र ओलीले।
अह महेशले।
अब जुन भोटर हुन्छन्, सदस्य हुन्छन्, महाधिवेशनमा भोटर हुन्छन्, तिनीहरूलाई पनि ती राख्छन्।
अह अह
भारतको कहिलेकाहीँ न्युज सुन्ने गरेको छ कि छैन, जब संसदीय दलको नेता फेर्ने बेला हुन्छ अनि उनीहरूले या विश्वासको मत लिने बेला हुन्छ, उनीहरूले आफ्नो आफ्ना गुटकालाई चाहिँ एक एकवटा होटलमा लगेर चाहिँ थुन्छन् कि थुन्दैनन्, त्यहीँ रक्सी खान दिन्छ, त्यहीँ तास खेल्न दिन्छ, सबै राख्छ र अनि भोटिङको बेलामा फेरि बसमा चढाएर लिएर जान्छ।
हो। अह
त्यही चिज गर्न खोजेको हो। यसले नै ओलीजी कति कमजोर भइसकेको छ भनेर देखाउँछ।
त्यो जित्नको लागि भनेपछि आफ्नो वरिपरि गऱ्यो भने आफ्नो एक किसिमले शक्ति देखिन्छ भनेर चाहिँ त्यो गर्न खोजेको भनेपछि आफ्नो कार्यकर्ताहरू पनि आउँछ भनेर।
हो हो हो, यो आफ्नो कमजोरी हो। अब सिद्धिसकेको छ ओली, शेरबहादुर। अब जहाँसम्म प्रचण्डको कुरा हो, प्रचण्ड त कस्तो हो भने भाइले म्यारेज खेलेको छ कहिले, तास खेलेको छ होइन? म्यारेजमा के हुन्छ भने प्योर सिक्वेन्स नभइकन पप्लुको काम लाग्दैन क्या, त्यसको मतलब हुँदैन। कङ्ग्रेस र एमालेलाई आफ्नो बसमा यो विदेशीहरूले लिन सक्यो भनेदेखि त यो त प्योर सिक्वेन्स भइगयो। अनि यो पप्लु त जता पनि लागिहाल्छ नि, प्रचण्ड त पप्लु हो क्या, जोकर
अनि प्रचण्डलाई त झनै फाइदा छ नि, एमाले बिग्रियो भने फाइदा त उसैलाई हो, कम्युनिस्ट बिग्रियो भने उसकोमा आउने हो कम्युनिस्ट जति सबै फेरि।
होइन। त्यसो भए आएपछि त ऊ त पप्लु हो भनिदिइहाल्यो नि त, प्योर सिक्वेन्स हुनुपर्छ।
अँ अँ
अनि त्यो जहाँ गएर पनि लड्छ, जबसम्म सिक्वेन्स बन्दैन तबसम्म त्यो पप्लुको जतिसुकै पैसा भए पनि, त्यसको मूल्य भए पनि त्यसको त खेर जान्छ नि त। यो पप्लु हो, यो चुप्पो लागेर बस्छ र हल्लिन्छ।
10-11वटा दल मिलाएको छ, 10-11वटा दलको नेताले मात्रै जित्यो भने 10-11 सिट त त्यत्तिकै जित्छ।
कसै होइन, राम्ररी साँच्चै चुनाव हुने हो भनेर भने न ओलीले जित्छ, न शेरबहादुरले जित्छ, न प्रचण्डले जित्छ।
समानुपातिक जोड्दाखेरि 20-25 सिट हुन्छ। अह
प्रचण्ड त दुईपल्ट त हारेकै हो नि, होइन?
हो।
किर्तिपुरमा हारेकै हो, हो कि होइन?
अह
के अरे सर्लाही कि कता सिरामा गएर चाहिँ राति बक्सा गायब गरेर चेन्ज गरेर जितेकै हो, हो कि होइन?
अह अह
यो कुरा त सबैलाई थाहा छ। त्यतिखेरको प्रधानमन्त्री को थियो? गिरिजाबाबु हुनुहुन्थ्यो कि को अर्को थियो, त्यो अर्को हामी सबैलाई थाहा छ। बक्सा साट्नको लागि या फेर्नको लागि गोर्खा गएको सबैलाई थाहा छ। जित्ने भएदेखि उहाँबाट किन भागेको, हो कि होइन? बिचरा यिनलाई सिट पनि यी दुईवटा प्योर सिक्वेन्सले मिल्यो भने सिट देला, नभएदेखि जेनजीले त सिट दिँदैन होला।
चितवनबाट भागेर गोर्खा पुगे। अहिले शेरबहादुर र ओली बदनाम हुँदाखेरिमा त ओली के प्रचण्डको पपुलारिटी बढेको छ नि अहिले पछिल्लो समय, त्यस्तो लाग्दैन?
सडेको आलुको बोरामा कम सडेको होला, तर सड्न त सडिसक्यो नि त, हो कि होइन?
जेनजीको नेतै मै हो भन्दै हुनुहुन्छ उहाँ।
होइन, अब त्यो मूर्खले भन्ने कुरा यस्तै हो क्या।
अस्ति 200 जना जेन्जीहरू पनि पार्टी प्रवेश गरे त उहाँहरूको।
अब जेन्जी भनेको त तपाईँ पनि जेन्जी, मेरो घरमा पनि जेन्जी, मेरो काम गर्ने केटीको नामको घरमा पनि जेन्जी छ, सबै ठाउँमा जेन्जी। जेन्जी भनेको उमेर हो क्या। जेन्जी भनेको एमालेको कार्यकर्ता होइन, माओवादीको कार्यकर्ता होइन, कङ्ग्रेसको कार्यकर्ता होइन, उमेर समूह हो, सबैको घरमा छ नि त्यो उमेर समूह
माओवादी। यो उमेर समूहको मान्छेलाई चाहिँ अहिले हरेक पार्टीले विशेष प्राथमिकता दिन थालेको छ कि आफ्नै पार्टीभित्र त्यस्ता खालका मान्छे छ भने पनि विशेष स्थानमा राख्न थालेका छन्।
हो। हो,
यो एउटा आन्दोलनको प्रभाव त्यति चाहिँ देखियो होइन?
त्यति के देखियो भनेदेखि तपाईँहरूलाई अस्तिसम्म ए फुच्चे भनेर भन्थे, अब फुच्चे भन्न पाएन, अब जे भए पनि मन परे पनि नपरे पनि कुर्सीमा बस बस भनेर कुर्सी चाहिँ दिने अवस्था चाहिँ पुग्यो।
हो।
तर के भयो भने तपाईँहरू बाँडिनु भयो।
हो।
अब हेर्नुहोस्, तपाईँहरू जुन 18-20% हुनुहुन्थ्यो, अझ त म 45 वर्षसम्मका लागि भन्थेँ, अब युवा वर्गको अब इम्पोर्टेन्स भयो। तर यिनीहरूले के गर्दैछ भने तपाईँहरूलाई युनाइटेड गरेर होइन, गोठ गरेर शक्तिको रूपमा होइन कि तपाईँहरूलाई बाँडेर कमजोरीको रूपमा तपाईँहरूलाई स्थापित गर्दैछ।
प्रयोग गरेर चाहिँ।
तपाईँहरूको शक्ति यिनीहरूले घटाउँदैछ, तपाईँहरूको फाइदा त्यसमा छैन, त्यसमा हाम्रो समाजको फाइदा छैन, देशको फाइदा छैन। उनीहरूले आफ्नो क्षणिक फाइदाको लागि देश सिद्ध्याउँदैछ, जेनेरेसन सिद्ध्याउँदैछ। अर्को आउने जेनेरेसनले पनि अबको 21औँ सदीको जुन टेक्नोलोजी छ, जुन ज्ञान छ, त्यो उसले त्यसबाट वञ्चित हुन्छ। फेरि यस्तै फुच्चे खेलमा लाग्छ। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो मान्छे
हिजो नै त्यो महेश बस्नेतमाथि आक्रमण भइसकेपछि उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। महेश बस्नेतले के अरे बालेन कुलमान सुदन मिलेर यो किसिमको घटनाहरू घटिरहेको छ, तुरुन्त पक्राउ नगरेदेखि हामी कारबाही गर्छौँ भनेर चाहिँ उहाँले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो कि त्यो तिनजनालाई तुरुन्त पक्राउ गर्नु पर्यो भनेर भन्नुभएको थियो उहाँले।
होइन
तिनीहरूले खेलाइरह होला यो खेल सबै, जहाँ जाँदा पनि विरोध गराइरह उनीहरूले हो।
होइन, यी जसको मान्छेको नाम लिएको छ कि त्यसको पछाडिको यिनीहरू त सबै कठपुतली हुन् नि त, त्यो खेलाउने होइन, औँलामा नचाउने हो नि त।
हो।
त्यो औँला चाहिँ कसको हो त्यो चाहिँ पत्ता लगाउनु कुरा चाहिँ त्यो हो।
हो।
अघि यिनीहरूलाई किन दोष दिनुहुन्छ? बिचरा ती काठका पुतली त हुन् नि होइन। जसले नचाइराखेको छ त्यो हात चाहिँ काटिदिनुहोस् न, अनि सिद्धि हो नि होइन।
कसले काट्ने? महेशले काट्ने?
त्यो तिनीहरूलाई पनि त्यही चलाएको छ, एउटालाई कान्छी औँलाले चलाएको हुन्छ, एउटालाई साइली औँलाले, माइली औँला, काइली औँला, बुढी औँला, चोर औँला, त्यसरी चलाएका हुन्छन् नि त। चोर औँलाले चोरहरू चलाएको हुन्छ, माइली औँलाले अलिकति पोलिटिकल मान्छेलाई चलाएको होला, बुढी औँलोले विद्या आफूलाई इन्टेलेक्चुअल भन्ने बुद्धिजीवी भन्नेलाई चलाएका हुन्छन्। मान्छे हात चाहिँ एउटै हो नि त। तर के हुन्छ भने थरी थरीका हुन्छन्। यो औँलामा एउटा कठपुतली हुन्छ, यसमा अर्को हुन्छ, यसमा अर्को हुन्छ। एउटैलाई त पाँच पाँच औँलाले त चलाउँदैन। यसमा बुद्धिजीवी पनि आउँछन्, पढे लेखेका मान्छे पनि आउँछन्, युवा पनि आउँछन्, चोर पनि आउँछन्, डाकु पनि आउँछन्, गुन्डा पनि आउँछन्। यो पाँच औँलाले सबै नचाउँछ। त्यो हो अहिलेको राजनीति हो।
भनेपछि अब सबै एकजुट नै छन्, प्रतिपक्ष छैन अहिले सरकारको, जनता मात्रै प्रतिपक्ष हो,
अहिले जनता मात्रै प्रतिपक्ष हो छैन, जनता मात्रै प्रतिपक्ष पनि नभनौँ, अन्यलमा जनता परेको छ, मारमा जनता परेको छ होइन।
पार्टीहरू प्रतिपक्ष होइन।
यो यिनीहरूको फोकटको लडाइँमा देशको लागि कसैले गर्दैन अघि देखिसक्यो, नयाँ पार्टी पुरानो पार्टी। अब म देख्दैछु सुनिल शर्मा भन्ने जुन कङ्ग्रेसका भाइ हुनुहुन्छ, उहाँ एमपी पनि हो होइन, केएमसीको डाइरेक्टर पनि हो, हो कि होइन?
हो।
म अलिअलि चिन्छु पनि, विराटनगरकै हो अघि। अब उहाँ गएर रविलाई के अरे ल्याप्चे लगाएर म निकाल्छु भन्दै हुनुहुन्छ।
भाग्छ भने म जिम्मेवारी लिन्छु, म जेल बस्न तयार छु भन्दै हुनुहुन्थ्यो।
रविले होइन, ऊ आएर पनि के गर्छ, ऊ आएर पनि के गर्छ? हामीले त भोट दिएकै हो नि। सुनिल शर्माले त के अरे स्वतन्त्र पार्टीको खिलाफ लडेकै हो नि त, हो कि होइन?
हो हो।
त हामीले त भोट दिएर जिताएकै हो त नि। अनि 3.5 वर्ष उनी सदनमा बसे, 20वटा सिट दिएको थियो, एउटा मात्रै होइन, होइन 21 पछि थपेको हो।
21वटा पछि।
हाम्रो नारायण मान्जी जस्तो पुरानो मान्छेलाई त जम्मा एउटा सिट हो, हामीले त 20वटा सिट दिएर पठाएको थियो, थियो कि थिएन?
हो।
अनि के गर्यो त उनी पनि आखिर त यही भू राजनीतिकै खेलाडी रहेछन्, गोटी रहेछन् भन्ने कुरा त देखिसक्यो नि।
अब सुनिल शर्मा के रासोपातिर प्रवेश गर्दै हो कि क्या हो फेरि?
अब त्यो त उनीहरूलाई सोचौँ कि मलाई पनि आश्चर्य लाग्यो होइन, त्यहाँ गएर गर्नुपर्ने कारण के थियो कि अहिलेको राजनीति चाहिँ रविले चाहिँ सम्हाल्ने भएदेखि 3 वर्षसम्म चाहिँ के हेरेर बस्यो, अरू केही नगरेर पनि 20वटा 21वटा सांसद भएर सबैको पोल मात्रै खोलिदिएको भए त्यसको लागि मन्त्री प्रधानमन्त्री हुनुपर्दो रहेछ। मन्त्री प्रधानमन्त्री भएपछि त रातारात गठबन्धन चेन्ज भएर पनि फ्याल्दा रहेछन्, त्यो त देखेकै छ, हो कि होइन?
हो।
पहिलोपल्ट ऊ मन्त्री हुँदाखेरि उप प्रधानमन्त्री हुँदाखेरि त 100 दिनमा त फ्यालिदिइहाल्यो नि त। अनि त्यो देखेपछि किन गएको दोस्रोपल्ट फेरि जान्न भन्थ्यो, फेरि गयो होइन।
हो।
अनि त्यसबाट चाहिँ नेपालमा स्थिरता आउँछ भनेर सुनिल भाइले किन सोचे, म पनि आश्चर्य भएको छु। हिजो त्यो भाइरल भएको छ क्यारे तिनको, हो कि होइन?
भाइरल छ। हो हो हो।
अनि अब अलिकता आश लाग्दो केटो जेठाजु पर्यो भनेको जस्तो सुनिल अलिकता राम्रा कुरा गर्थे, मलाई पनि मन पर्थ्यो होइन। अब उनको नेता चाहिँ अब रवि भएछन्, रविबाट चाहिँ नेपालको चाहिँ अब प्रजातन्त्र र राजनीति जोगिने, सम्लो हुने, धमिलो राजनीति सम्लो हुन्छ भनेर देख्दाखेरि म आश्चर्यमा परेँ।
होइन, सुनिल शर्मा त अब जो अलि पपुलर छन् उहाँपट्टि नै जाने खालको मान्छे जस्तो देखिन्छ।
किन उनी त कङ्ग्रेसकै
दुर्गासँग पनि गएको देखिन्थ्यो अस्ति नै, दुर्गालाई साथ दिएको थियो, अब अहिले रविलाई साथ दियो।
होइन, उनी यो व्यवस्थाको जुन भ्रष्टाचार छ, कुशासन छ, त्यसको विरोधमा बोलिराखेका थिए होइन।
हो।
त्यसैले हामीले पनि उनलाई साथ दिएको हो होइन। त हिजो गएर फेरि रविलाई चाहिँ म ल्याप्चे हान्छु भन्नुभन्दा होइन, जेनजीहरूको लागि लेप्चु हान्छु भनेको भए पनि एउटा कुरा आउँथ्यो होला। यी जेनजीहरूको बिचमा गएर तिमीहरू यो रातको 12 बजे यो चिसोमा किन यहाँ ऊ गर्छौ, फेरि गएर जसरी म सम्झाउँदैछु, उनी त एक्टिभ पोलिटिक्समा छ, म त छैन, म सुनिलको ठाउँमा भएको भए यी सबै भाइहरूलाई समातेर तिमीहरूको जुन यो शक्ति छ 80-90 लाख जुन चाहिँ 45 वर्षसम्मका छ, तिमीहरू चाहिँ अब एउटा लाइन समात भनेर म बाटो देखाउँथेँ।
हो।
त्यो जेलमा नखुमा जानुभन्दा त्यो राष्ट्र सेवा हुन्छ। सुनिललाई मेरो सल्लाह यो हो, सुने भने, सुनेनन् भने अब ल्याप्चे लगाउँछन्, एउटा अपराधीलाई छुटाएर लिएर आउँछन्, त्यसैलाई नेता मान्छन्। अब त्यसको दोष त मलाई छैन।
हस् त, समय र संवादको लागि।